बल्ल तल्ल 50, 60, 70वटा आइपिओ भर्दाखेरि बल्ल तल्ल एक दुईटा पर्यो र परेको मध्ये पनि हेर्दा हेर्दै बेच्न नपाउँदै मूल्य माथि चुमेर पनि तलतिर आइसक्यो। कतिखेर बेच्ने भन्ने पनि थाहा छैन, सबभन्दा हाई मूल्यमा बेच्न पनि सकिएन। र तपाईँहरूले हाई मूल्यमा चाहिँ कसरी चाहिँ सेयर बेच्ने र त्यसको लागि चाहिँ स्ट्राटेजीहरू के के छन् त हाई मूल्यमा बेच्नको लागि भनेर चाहिँ तपाईँहरूलाई मैले आजको यस भिडियो अन्तर्गत चाहिँ जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। आज मेनली हाम्रो टपिक रहेको छ आइपिओ कसरी चाहिँ हाई मूल्यमा बेच्ने, कि त्यस्तो एउटा स्ट्राटेजी छ त सबैभन्दा हाई मूल्यमा बेच्ने अथवा सबैभन्दा लो मूल्यमा किनेर सबैभन्दा हाई पोइन्टमा बेच्ने, एक्ज्याक्टली हाईमा बेच्ने, त्यस्तो कुनै स्ट्राटेजीहरू हुन्छ त सेयर मार्केटमा? त्यो विषयमा नि कुरा गर्नेछौँ। र अर्को विषय भनेको चाहिँ तपाईँहरू जो साना लगानीकर्ता हुनुहुन्छ तपाईँहरू चाहिँ फस्ने एउटा प्रमुख कारण भनेको चाहिँ प्रमोटर लकिन हो। र प्रमोटर लकिनको बारेमा मैले पनि तपाईँहरूलाई धेरै पहिलादेखि नै भन्दै आएको पनि छु र कतिजनाले चाहिँ त्यो कुराहरू सुन्नुभएको छ, डेली चाहिँ हेर्ने गर्नुभएको छ, मलाई थाहा छैन। तर पनि तपाईँहरू साना लगानीकर्ताहरूलाई बचाउनको लागि र आफूसँग भएको केही नलेजहरू चाहिँ तपाईँहरूलाई सेयर गरौँ भन्ने उद्देश्यले चाहिँ आज मैले भिडियो बनाउन गइरहेको छु। तपाईँहरू त्यस्ता खालका प्रमोटर लकिन खोल्न लागेका सेयरहरू भोलिको दिनमा किन्दै पनि हुन सक्नुहुन्छ र यो भिडियोले गर्दाखेरि चाहिँ तपाईँहरूको धेरै धेरै पैसाहरू चाहिँ आधी जस्तै भनौँ न 50% तपाईँको क्यापिटल जोगिनेवाला छ, पैसा जोगिनेवाला छ। त्यस्तो खालको कम्पनी प्रमोटर लकिन जुन खुल्दैछ त्यो कम्पनीहरू चाहिँ तपाईँहरूले किन्नु हुँदैन। र प्रमोटर लकिन खोल्न लागेका कम्पनीहरू कुन कुन हुन् त भनेर तपाईँहरूलाई थाहा छैन भने तपाईँहरू आफैले कसरी हेर्न सक्नुहुन्छ त? जस्तै तपाईँहरूले एउटा एबिसिडी नामक कम्पनी किन्दै हुनुहुन्छ र सबैभन्दा पहिला चाहिँ तपाईँहरूले त्यसको लकिन कहिले खुल्दैछ, लकिन पिरियड भनेर त्यो चाहिँ पहिला चेक गर्नुहोस् क्या। तपाईँहरूलाई यदि केही पनि नलेज छैन मार्केटमा भने पनि एटलिस्ट त्यति एउटा गर्नुभयो भने चाहिँ हुन्छ क्या, तपाईँहरूको धेरै क्यापिटल पनि जोगिन्छ। त्यो गर्न सिकाउँछु। र आइपिओ सबैभन्दा हाइएस्ट मूल्यमा तपाईँहरूले कसरी बेच्न सक्नुहुन्छ त भन्ने बारेमा एउटा कुरा गर्नेछु। र आइपिओ बेच्ने स्ट्राटेजी र आइपिओबाट तपाईँहरूले जुन पैसा कमाउनुहुन्छ बेचिसकेपछि र त्यसलाई चाहिँ कसरी तपाईँहरूले सही सदुपयोग गर्न सक्नुहुन्छ त। नराम्रो कम्पनीहरू जुन नराम्रो कम्पनीहरू हुन्छ त्यो कम्पनीहरू चाहिँ तपाईँहरूले हाई मूल्यमा बेचेर र कस्ता खालका कम्पनीहरूमा चाहिँ तपाईँहरूले रोटेट गर्न सक्नुहुन्छ, तपाईँहरूले कसरी चाहिँ त्यही पैसालाई पनि डबल तेबर, जस्तै तपाईँहरूले कुनै कम्पनीको 10,000मा बेच्नुभयो आइपिओ र त्यही 10,000लाई पनि तपाईँहरूले 20,000 बनाउन सक्नुहुन्छ क्या बेचिसकेपछि पनि। त्यो चाहिँ सम्भव रहेको छ। कसरी गर्ने म तपाईँहरूलाई आफ्नो मैले अहिलेसम्म 8-10 वर्षको जर्नीमा तपाईँहरूलाई जुन 8-10 वर्षको जर्नीमा जुन नलेज गेन गरेको छु हो त्यो चाहिँ तपाईँहरूलाई सिकाउने छु। तर सबैभन्दा पहिला चाहिँ प्रमोटर लकिनको कुरा गरौँ। प्रमोटर लकिन भनेको चाहिँ के हो भन्दाखेरि जस्तै एउटा कम्पनी फर्मेसन भएर फर्मेसन हुँदाखेरि चाहिँ सेयर्सहरू हुन्छ, दुई थरी हुन्छ, एउटा भयो प्रमोटर सेयर र अर्को भनेको जेनरल पब्लिक जो तपाईँ हामीसम्म हुन्छ सेयर होइन। र कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि चाहिँ जुन जेनरल पब्लिकको लागि भनेर हुन्छ आइपिओ सरी सेयर हो, त्यो सेयर चाहिँ डाइरेक्टली नेप्सेमा त्यो कम्पनी लिस्ट भएर कारोबार भएपछि त्यो चाहिँ कारोबारमा आउँछ होइन। त्यति बराबरको जस्तै 49% चाहिँ जेनरल पब्लिकको छ, 51% प्रमोटर छ भने 49% चाहिँ जति किता निष्कासन गरेको छ त्यसको 49% चाहिँ तपाईँहरूको सेयर कारोबार भइहाल्यो। र बाँकी जुन हुन्छ 51% हो त्यो चाहिँ लक भएर बस्छ। भनेको मतलब चाहिँ जस्तै हाइड्रो पावर कम्पनीको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको कम्पनी अब जस्तै नेप्सेमा लिस्ट भयो भनेपछि 3 वर्षसम्म चाहिँ त्यो प्रमोटरले त्यो सेयर बेच्नै पाउँदैन क्या। जुन चाहिँ 49% सेयर हुन्छ टोटल निष्कासनको, त्यो सेयर चाहिँ तपाईँको कारोबार त्यो नेप्सेमा लिस्ट भएपछि कारोबार भइहाल्यो होइन। र बाँकी 51% चाहिँ कारोबार भएको हुँदैन, 3 वर्षसम्म लक भएर बस्छ। हाइड्रो पावरको मात्र होइन, अरू होटल सेक्टरको भयो, अरू थुप्रै सेक्टरहरूको सबैको त्यही हुने हो प्राय होइन। हो त्यो जुन चाहिँ 3 वर्षसम्म लक भएर बसेको सेयर हुन्छ त्यो चाहिँ लक इन पिरियड सकिसकेपछि, 3 वर्ष सकिसकेपछि त्यो चाहिँ एज अ जेनरल पब्लिक जसरी ट्रेड हुन्छ त्यो चाहिँ सेयर कारोबारमा चाहिँ ती सबै सेयरहरू चाहिँ आउँछन्, जसले गर्दाखेरि चाहिँ मार्केटमा सप्लाई हाई भएर चाहिँ मार्केट चाहिँ त्यो जुन पर्टिकुलर कम्पनीको छ त्यसको प्राइस चाहिँ घट्न जान्छ। तपाईँलाई सिम्पल एक्जाम्पल दिन्छु म एउटा, जस्तै गोलभेडा पाउने सिजन र अफ सिजन र जस्तै गोलभेडा फल्ने सिजन र अफ सिजन हुन्छ होइन। गोलभेडा फल्ने सिजनमा जताततै गोलभेडा हुन्छ, त्यसको भाउ घटिरहेको हुन्छ होइन, किनकि त्यहाँ धेरै गोलभेडा हुन्छ नि त, सबैतिरबाट आउँदाखेरि धेरै भएको हुन्छ, त्यही भएर तपाईँहरूको सप्लाई चाहिँ बढी भयो र डिमान्ड चाहिँ कम भयो, त्यसले गर्दाखेरि प्राइस कम हुन्छ। जब अफ सिजन हुन्छ त्यो बेला गोलभेडाको भाउ कति आकाशिन्छ भन्नुहोस् त। हो त्यस्तै हो क्या, तपाईँहरूले त्यही वेमा लिन सक्नुहुन्छ क्या। जब प्रमोटर सेयर लक इन खुल्छ त्यहाँ त धेरै सेयरहरू फ्लोट हुन्छ क्या मार्केटमा, भनेपछि त्यसले गर्दाखेरि चाहिँ सप्लाई धेरै हुन्छ, डिमान्ड चाहिँ हुँदैन क्या खासै होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कम्पनीको प्राइस चाहिँ घटिरहेको छ। जब डिमान्ड छैन प्राइस चाहिँ घट्छ, त्यो चाहिँ इकोनोमिक्सको एउटा ल पनि हो। भनेपछि अब तपाईँहरूले चाहिँ यस्तो खालको सेयर किन्नु भएन क्या लक इन पिरियड खोल्न लागेको। जस्तै अब तपाईँहरूले लक इन खोल्न लागेको सेयर कुन कुन हो त अबको दिनमा, अब आउने दिनहरूमा, नेक्स्ट 3 मन्थमा, 3 महिनामा भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै तपाईँहरू नेप्से अल्फामा जानुहोस् र नेप्से अल्फामा गइसकेपछि यहाँ तपाईँहरू मोबाइलबाट पनि हेर्न मिल्छ। यो चाहिँ अल्फा स्क्रिन भन्ने रहेको छ, हेर्नुहोस् त यहाँ ट्रेडिङ सिग्नल भन्दा यतापट्टि अल्फा स्क्रिन होइन, यहाँ मध्ये तल हेर्नुहोस् त, यहाँ प्रमोटर लक इन भनेको यहाँनिर छ है, त्यसलाई चाहिँ थिच्नुहोस् होइन। थिचिसकेपछि अलिकति घुम्छ र घुमिसकेपछि यहाँ देख्न सक्नुहुन्छ है त प्रमोटर लक इन भनेर। यहाँ पास्ट 3 मन्थ्स, अघिल्लो मन्थको त हामीलाई मतलब भएन, र अब नेक्स्ट 3 मन्थमा चाहिँ कुन कुन खुल्दैछ भनेर तपाईँ यहाँनिर क्लिक गर्नुहोस् र तपाईँले यहाँ देख्नु, हेर्नुहोस् त सिटी होटलको अब 4 दिनमा, इन 5 डेज, इन अब 5 दिनमा चाहिँ प्रमोटर लक इन खुल्दैछ। कति खुल्दैछ त भन्दाखेरि प्रमोटरको सेयर हेर्नुहोस् यहाँ 2 करोड 71 लाख किता चाहिँ मार्केटमा सप्लाई आउँदैछ। भनेपछि यो कम्पनीको डेफिनेटली मार्केट प्राइस अहिले कति 415मा घटिरहेको छ। तपाईँले हेर्नु पनि होला अब 4 दिनमा छ, 4 दिनपछि यसको प्राइस के हालत हुन्छ 4 दिनपछि भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ। पहिला पनि एउटा रिभर फल्स पावर होला सायद, त्यसमा 900सम्म पुगेको थियो, अहिले कहिले 300-400 होला सायद होइन, भनेपछि आधी नै प्राइस घटेर आइसकेको छ। भनेपछि त्यसपछि तपाईँहरूले केमा केयरफुल हुनु पऱ्यो, जिसिआर भनेको यो सायद घोराई सिमेन्ट इन्डस्ट्रिज होला हो, यसको अब 2 महिनामा सकिँदैछ। त्यसपछि तपाईँले यो किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू केयरफुल हुनु पऱ्यो। त्यसपछि यो कम्पनीहरू नेपाल रिपब्लिक मिडिया, रावा, योहरू कम्पनीहरूमा चाहिँ तपाईँहरू केयरफुल हुनुपर्छ है त। तपाईँहरूले प्रमोटर लक इन खोल्न लागेको सेयर चाहिँ किन्नै हुँदैन। अब हामी दोस्रो मुद्दातर्फ लागौँ। दोस्रो मुद्दा हाम्रो के हो भने आइपिओ चाहिँ कसरी तपाईँहरूले चाहिँ हाई मूल्यमा बेच्ने त भन्नेतर्फ चाहिँ हामी कुरा गर्न जाँदैछौँ। र संसारमा कुनै पनि त्यस्तो इन्स्ट्रुमेन्ट छैन, त्यस्तो नलेज छैन, त्यस्तो कसैको आइडिया छैन कि मान्छेले चाहिँ सबसे कम मूल्यमा सबसे बटममा किन्ने र सबसे टपमा होला, एक दुईवटा त्यो अब बाई लक भनौँ त्यस्तो भएको होला, तर विदाउट लक होइन, त्यत्तिकै त्यो एउटा कुनै स्ट्राटेजीले चाहिँ हामीले सबसे मुनि र सबसे माथि चाहिँ कुनै पनि सेयर बेच्न सक्दैनौँ है। यो नहुने कुरा हो, त्यो बाई लक भएको कुरा बाहेक है, 1% चान्सको कुरा गरौँ, त्यो तपाईँले पनि कहिलेकाहीँ हुनसक्छ, त्यो चाहिँ बाई लक नै हो भन्दा केही फरक पर्दैन। भनेपछि मैले चाहिँ अब जस्तै आइपिओ जस्तै एउटा पर्यो होइन, मलाई ल सपोज यही कम्पनीको एउटा आइपिओ पर्यो मानौँ न, यो कम्पनीको आइपिओ मलाई पर्यो भनेपछि अब यसको हाई मूल्य र लो मूल्य त मलाई थाहा हुँदैन, तर म के गर्छु भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यो कम्पनी कस्तो छ त भनेर यसको एल हेर्न थाल्छु क्या, फन्डामेन्टल हेर्छु। फन्डामेन्टल भनेको के भन्दा इपिएस, पी रेसियो होइन, यसको नेट प्रफिट कस्तो छ, बुक भ्यालु कस्तो छ, हो यस्तो हेर्न थाल्छु। र यस्तो हेर्दाखेरि चाहिँ अब ल कम्पनी एकदमै राम्रो छ, राम्रो खालको कम्पनी रहेछ भने म यसलाई चाहिँ केही टाइम होल्ड गरेर चाहिँ बस्छु। यसले अब मलाई यो वर्षमा चाहिँ लाभांश पनि दिन सक्ने क्षमता छ, यसो रिजर्भमा पैसा पनि छ भनेपछि यसले अब के दिन सक्छ है भनेर यसलाई होल्ड गर्छु। नभए कम्पनी राम्रो छैन र यसले केही पनि मलाई दिन सक्दैन भने चाहिँ स्ट्रेट अवे यसलाई बेच्ने हो क्या। र बेच्ने चाहिँ मेरो एउटा स्ट्राटेजी के रहेको छ भने जुन दिनसम्म बढ्छ म चाहिँ बढ्न दिन्छु होइन, सबभन्दा पहिला त म यसको फ्लोटेड सेयर हेर्छु। फ्लोटेड सेयर भनेको यसको जेनरल यो जुन अहिले मार्केटमा आइरहेको किता छ जेनरल पब्लिक कति छ हेर्छु। एकदम थोरै प्राइस छ भने चाहिँ त्यो थोरै किता छ भने चाहिँ यसको प्राइस एकदम हाई जान सक्ने चान्सेस हुन्छ, त्यो चाहिँ केही समय होल्ड गरेर बस्छु। र यसको किता पनि धेरै छ र कम्पनी पनि त्यस्तो राम्रो छैन भनेपछि अलिकति यसको जुन कम्पनीको फन्डामेन्टल अनुसार जति प्राइस हो त्योभन्दा माथि गइसकेपछि त्यसपछि जति माथि जान्छ त्यतिसम्म जान दिन्छु र जुन दिन घट्छ त्यही दिन फालेर म त्योभन्दा पछि यो कम्पनीको अनुहार पनि हेर्दिनँ है त। मैले चाहिँ त्यसो गर्ने गरेको छु। अनि के गर्छु, जस्तै मैले यो कम्पनीको चाहिँ ल 1400 पुग्यो अरे, मानौँ यहीको प्राइस अनुसार 1400 पुग्यो अरे, मैले बेचेँ होइन। बेचेपछि मसँग 14,000 रुपियाँ आयो। अब म के गर्छु भन्दाखेरि यो 14,000 जुन मसँग आएको छ यसको पैसा चाहिँ म राम्रो कम्पनीतिर सिफ्ट गर्छु क्या। म 14,000 आयो, ए मलाई 14,000 आयो भनेर म पार्टी गर्दिनँ, बरु यही पैसालाई चाहिँ राम्रो कम्पनीमा लगानी गर्छु क्या। जस्तै यसको म कता लगानी गर्छु भन्दाखेरि यो 14,000को जस्तै ल म लङ टर्मको लागि सहज ऊर्जा यस्तो खतरा कम्पनी छ, यो राम्रो कम्पनी छ, यस्तोमा लगानी गर्छु जसले चाहिँ मलाई यही वर्षमा 20देखि 25% डिभिडेन्ड दिन सक्छ कि, त्यस्तो क्यापेसिटी भएको हो, त्यस्तो कम्पनीतिर म स्विच गरिदिन्छु क्या, त्यो पैसालाई चाहिँ अर्को ठाउँमा लगानी गरिदिन्छु। हो, तपाईँहरूले पनि यदि आइपिओ परेको छ, तपाईँहरूले बेच्नुभयो आइपिओ भने पैसा त्यो तपाईँले उडाउने होइन क्या, नयाँ कपडा किन्ने होइन। त्यो तपाईँको जुन कपडा आज किन्नुहुन्छ त्यसको दुई तिनवटा कपडा किन्ने पैसा चाहिँ अर्को कम्पनीले तपाईँलाई नाफा दिएर तपाईँको जुन डिभिडेन्ड दिन्छ त्यसले नै तपाईँहरूले किन्न सक्नुहुन्छ क्या। त्यही भएर तपाईँहरूले पैसाको भ्यालु बुझ्नुपर्छ र तपाईँहरूले चाहिँ जुन आइपिओहरू बेच्नुहुन्छ त्यसलाई चाहिँ अरू राम्रा कम्पनी कुन छन् त भन्ने रिसर्च गरेर चाहिँ त्यस्ता कम्पनीमा चाहिँ तपाईँ स्विच गर्नुहुन्छ। हेर्नुहोस् त यस्तो यो जुन मैले भर्खर देखाएँ, सरी, यो अब यो कम्पनीले तपाईँहरूलाई यदि नाफा दिन सक्दैन भने 14,000 हेर्नुहोस् त, 14,000मा चाहिँ कति किता आउँछ यसको यो सेयर भनेपछि यसको कति छ प्राइस साहस ऊर्जाको भन्दाखेरि तपाईँको 600 चान्स छ भने चाहिँ 6 दुना 14 भनेपछि 20-22 किता त यसको आउँछ। र 20-22 कितामा तपाईँको 20%ले गर्दाखेरि कति भयो त, 4-5 किता त त्यहाँनिर आयो होइन। भनेपछि तपाईँहरूको किता पनि बढ्छ यही वर्षमा, तपाईँहरूले राम्रो कम्पनीमा पनि लगानी गर्नुभयो भनेपछि तपाईँहरूले आइपिओलाई चाहिँ यसरी गर्नुपर्छ क्या। आइपिओको त्यही अनि अर्को कुरा भनेको तपाईँहरूले आइपिओमा जब 1000 रुपियाँ भर्नुभएको हुन्छ होइन, तपाईँहरूले 14-15 हजारमा बेच्दाखेरि पनि तपाईँहरूलाई किन रिग्रेटफुल, मैले नबुझेको कुरा यो हो क्या। तपाईँहरू मेन गुमाउने कारण पनि त्यही हो क्या, तपाईँहरूको लोभले लाभ, लाभले विलाप भन्छ नि, हो त्यो हेर्दा हेर्दै होइन माथि 14-15 हजारमा बेच्नु हुँदैन, अनि अझ बढ्ला अझ बढ्ला भनिरहन्छ, अनि त्यसको प्राइस घटेर आधी भएको तपाईँलाई फाइदा तपाईँलाई थाहा नै हुँदैन होइन। भनेपछि म चाहिँ मेरो स्ट्राटेजी चाहिँ मेरो स्ट्रेट अवे छ क्या यो आइपिओ सम्बन्धी चाहिँ। मैले 1000मा लगानी गरेको, 1000भन्दा माथि आयो भने जति गए पनि मलाई फाइदा हो, म सन्तुष्ट छु। र जुन दिनसम्म बढ्छ बढ्न दिन्छु र जुन दिन घट्छ त्यहाँदेखि फालेर अर्को नयाँ कम्पनीतिर म चाहिँ स्विच गर्छु। मेरो चाहिँ स्ट्राटेजी यस्तो रहेको छ है त, म पहिलेदेखि गर्दै आएको यही हो र म राम्रो कम्पनीतिर स्विच हुन्छु। तपाईँहरूले पनि यसरी चाहिँ आइपिओलाई चाहिँ तपाईँहरूलाई केही नलेज छैन भने त्यसै गर्दा हुन्छ क्या, जुन दिनसम्म बढ्छ बढ्न दिनुहोस् र जुन दिन घट्छ त्यो फाल्दै हिँड्नुहोस् र त्योभन्दा पछि जति बढ्यो पनि त्यसलाई नहेर्नुहोस् क्या, तपाईँहरू रिटर्न गएर हेरेर कामै छैन होइन। तपाईँहरू राम्रो कम्पनीमा लगानी गर्नुहोस् त्यसको पैसाले र तपाईँहरूले रिटर्न पाउनुहुन्छ, राम्रो रिटर्न पाउनुहुन्छ राम्रो कम्पनीमा लगानी गरेपछि। र यो वेमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। र हाम्रो भिडियो कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गरिदिनु होला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आजलाई भिडियो यति नै, हस् त धन्यवाद, भोलि भेटौँला।